तपाईको आजको राशिफल, तपाईको आजको विशेष, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको साइत। नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। आज विक्रम सम्वत 2081 साल फागुन 13 गते मंगलबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 25 तारिक, नेपाल सम्वत 1145 सिल्लागा द्वादशी। आज सूर्योदय बिहान 6:31, सूर्यास्त साँझ 6:01। आज प्रदोष व्रतको दिन हो मेरो प्रिय महोदय। आजको पञ्चाङ्ग, आज तिथिका हिसाबले द्वादशी, फागुन कृष्ण द्वादशी तिथि दिउँसो 1:06 तृतीया सुरु हुन्छ। आजको नक्षत्र उत्तर षाडा नक्षत्र, करण तैतल करण, योग व्यतिपात, चन्द्रमा मकर राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको मुहूर्त, आजको साइत, आज विवाहका लागि विवाह मुहूर्तको साइत छ। त्यस्तै अग्नि जोड्ने साइत पनि देखिन्छ भने रुद्री गर्ने साइत समेत आजका लागि रहेको छ। आजको शुभ अशुभ, आज बिहान 6:31 देखि 7:58 जाँदासम्म रोग बेला। बिहान 7:58 देखि 9:24 सम्म उद्वेग बेला, यानि कि अशुभ समय। 9:24 देखि बिहान 10:50 जाँदासम्मको समय चर बेला, सामान्य समय। त्यस्तै गरी 10:50 देखि 12:16 जाँदासम्मको समय लाभ बेला। 12:16 देखि 1:43 सम्म अमृत बेला। 1:43 देखि 3:09 सम्म काल बेला। 3:09 देखि 4:35 सम्म शुभ बेला र 4:35 देखि 6:01 जाँदासम्मको समय रोग बेला रहेको छ। आज कुनै पनि कामको प्रारम्भ गर्दै हुनुहुन्छ, घरबाट कुनै पनि महत्त्वपूर्ण कामका लागि निस्कँदै हुनुहुन्छ अथवा कहीँ कतै जाँदै हुनुहुन्छ, यो शुभाशुभको विषयमा जानकारी राखेर अगाडि बढियो भने तपाईलाई राम्रो होला। आजको विशेष, आज प्रदोष व्रतको दिन। त्रयोदशीलाई प्रदोष मानिन्छ भने सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि र सूर्यास्त भएको 45 मिनट पछिसम्मको समयलाई प्रदोष मानिन्छ, जुन भगवान शिवका प्रिय भक्तवत्सलहरूका लागि शुभ अवसर मानिन्छ। हरेक महिनाको त्रयोदशीमा शिव भक्तहरूले प्रदोष व्रत गर्ने गर्छन्। अबिर, चन्दन, कालो तिल, धतुरु, बेलपत्र, शमीपत्र, जनै, कपूर, त्यसैगरी फलफुल आदि सहित भगवान शिवको नाउँमा दिनभर व्रत बसेर साँझ प्रदोषकालको समयमा भगवान शङ्करको पूजा आराधना गर्नाले तपाईका जीवनका तमाम प्रकारका सबै प्रकारका दुःख कष्टहरू दूर भएर जान्छ र तपाईको जीवनमा सुख समृद्धिको निवास रहन्छ। त्यसैले आजको यो पावन दिनमा भगवान शङ्करको आराधना उपासना गर्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आउनु सुरु गरौँ आजको तपाईको राशिफल। मेष राशि। मेष राशिका लागि आज तपाईको स्वास्थ्यले केही दुःख दिन सक्ने देखिन्छ। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। अनावश्यक धनहानिको मारमा आजको दिन पर्ने देखिन्छ। खर्च कन्ट्रोलमा पनि तपाईले एकदमै ध्यान पुर्याउनुहोला भने आज खेती किसानी, ज्यालादरी, मजदुरी आदिबाट राम्रो लाभ लिन सकिए पनि व्यापार व्यवसाय, नोकरी जागिरमा आजको दिन सामान्य रहला। आजको विशेष सल्लाह मेष राशिका लागि, आज कुनै पनि महत्त्वपूर्ण सामान वस्तु हराउन, चोरी हुन सक्छ, सावधान रहनुहोला। आज भगवान शङ्करलाई रातो फूल अर्पण गर्न नभुल्नुहोला। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन अनावश्यक विवादको झमेलामा परिन सक्ने सम्भावना देखिन्छ भने नियमित कामकाजमा पनि बाधा अवरोध आउन सक्छ। व्यर्थको भागदौड, अनावश्यक श्रम शक्ति खेर तथा अनावश्यक खर्चको मारमा परिन सक्ने सम्भावना देखिएका कारणले आज सोचे जस्तो नहोला। आज साँझ पख टाढा कतैबाट सुखद समाचार सुन्न पाइएला। आजको विशेष सल्लाह, आज कसैलाई पनि सरसापट्टि नदिनुहोला र आफूले पनि कसैसँग ऋण सापट्टि नलिनुहोला। आज भगवान शङ्करलाई दही चढाउनुहोला मेरो प्रिय महोदय, अनि जल अर्पण गरेर शिव मन्दिरबाट फर्केर आफ्नो नित्य कर्ममा सरिक रहनुहोला। तपाईको पुरा पुरा दिन शुभ रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन लाभदायक यात्राको सम्भावना देखिन्छ। सुख सुविधाका सरसामग्री वस्तु किनमेलमा धन पैसा खर्च भएर जाला। माया मारेको ठाउँबाट धन फिर्ता पाउँदा मन खुसी रहला।
व्यापार व्यवसायले राम्रो आम्दानी गराउला। नोकरी करियर जागिरमा पनि आजको दिन उत्साहवर्धक ढङ्गले बित्ला। आजको दिन आलस्यता त्यागेर आफ्नो काममा सक्रियता जनाउनुहोला। दिन फलदायक देखिन्छ। आजको सल्लाह, आज धन पैसाको खर्च गर्दा मैले जुन कुरामा खर्च गर्दैछु त्यो कुरा मेरा लागि अति आवश्यक छ कि छैन, हो कि होइन भनेर सोच विचार पुर्याउनुहोला। आज प्रदोष व्रतको दिन हो। भगवान शिवलाई एक लोटा जल र 3वटा बेलपत्र चढाउनुहोला अनि एक लोटा जल पुनः चढाउनुहोला, किनकि बेलपत्र सुक्खा चढाउन मिल्दैन। बेलपत्र चढाइसकेपछि जल चढाउनुपर्छ। कर्कट राशिको पालो। कर्कट राशिका लागि आजको दिन मनोरञ्जनात्मक कार्यमा बढी समय खर्च भएर जाला। व्यापार व्यवसायमा पनि गरेको मेहनत खेर जाने छैन। काममा अल्छी नगर्नुहोला। आज धार्मिक सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। साथीभाइको भरपूर सहयोग मद्दत तपाईलाई प्राप्त होला। जागिर नोकरी तथा करियरको हिसाबले आजको दिन मध्यम रहनेछ। आजको विशेष सल्लाह, आज ठुला बडाको सङ्गत बढाउनुहोला। विशिष्ट व्यक्तिको सानिध्यतामा राय सल्लाहमा अगाडि बढ्नु बुद्धिमानी हुनेछ। आज एक लोटा जलमा गाईको काँचो दुध मिसाएर भगवान शङ्करलाई अर्पण गर्नुभयो भने आजको पुरा दिन शुभ रहनेछ। शिवरात्रिको आसपासको समय पनि छ, त्यसैले भगवान शङ्करको आराधना उपासना यसरी उसरी जसरी तसरी पनि हरेकका लागि महत्त्वपूर्ण मानिन्छ। सिंह राशिको पालो। सिंह राशिका लागि आजको दिन अचानक धोका हुन सक्छ। बोल्दा सोचेर बोल्नुहोला। झै झगडा विवाद आदिको सम्भावना त्यत्तिकै देखिन्छ। व्यापार व्यवसाय तथा नियमित कामकाजमा राम्रै लाभ लिन सकिनेछ। आज करियर नोकरी जागिरमा नयाँ नयाँ योजनाहरू तर्जुमा गर्न सकिएला। आजको विशेष सल्लाह तपाईका लागि, आज आफ्नै भन्नेहरूले पनि धोका दिन सक्छन्, कसैलाई पनि पुरा विश्वास नगर्नुहोला। आज भगवान शङ्करलाई उखुको रस चढाएर जलले शिवलिङ्ग स्नान गराउन नभुल्नुहोला। पुरा पुरा दिन शुभ रहनेछ। कन्या राशिको पालो। कन्या राशिका लागि आजको दिन नयाँ कामको सुरुवात नगर्नुहोला। अवसरले भने पछ्याइरहनेछ। व्यापार व्यवसायमा मध्यम लाभ हासिल गर्न सके पनि नोकरी जागिरमा व्यर्थको भय र चिन्ताले सताउन सक्छ। आज रमणीय यात्राको योग पनि देखिन्छ। तपाईका लागि रमाइलो यात्राको सम्भावना छ। आज प्रज्वलनशील पदार्थ वस्तुको प्रयोग गर्दा उच्च सावधानी अपनाउनुहोला। आजको विशेष सल्लाह, धेरै मिठो बोल्नेहरूसँग आज सचेत रहनुहोला। आज तपाईले भगवान शङ्करलाई धतुरो अर्पण गर्न नभुल्नुहोला। पुरा पुरा दिन तपाईको शुभ रहनेछ। अब अर्को राशि यानि कि अबको पालोमा तुला राशि। तुला राशिका लागि आजको दिन घर घरायसी समस्या बढेर जाला। मनोरञ्जनात्मक कार्यमा सहभागिताको निम्तो पनि आइरहला। नियमित कामकाजमा राम्रै आम्दानी भए पनि बचत गर्न भने कठिनाई होला। धार्मिक सामाजिक कार्यमा रुचि बढेर जाला। तपाईको मान प्रतिष्ठा बढेर जाला। आज नोकरी जागिर करियरमा मध्यम लाभ हासिल भए पनि खेती किसानी चौपाया आदिबाट सामान्य मात्र लाभ लिन सकिनेछ। आजको विशेष सल्लाह, आज कसैलाई पनि नमिठो वचन नलाउनुहोला, कसैसँग पनि नमिठो नबोल्नुहोला। जति शालीन रह्यो आजको दिन त्यति सुखद तपाईका लागि रहनेछ। आज भगवान शङ्करलाई तपाईले इत्र चढाउन नभुल्नुहोला। शिवलिङ्गमा दुवै हातले इत्र चढाउनुहोला। वृश्चिक राशिको पालो। वृश्चिक राशिका लागि आजको दिन नयाँ नयाँ कामका योजनाहरू बन्नेछन्। नियमित कामकाजमा पनि राम्रै आम्दानी गर्न सकिनेछ। नसोचेको ठाउँबाट धन आगमन समेत हुन सक्छ। खर्च भने तपाईको बढेर जान सक्छ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। शैक्षिक क्षेत्रबाट आज राम्रो लाभ हासिल गर्न सकिनेछ। आजको विशेष सल्लाह, अर्काको विश्वासमा पुरा भर पर्नाले आज अनावश्यक खर्चसँगै महत्त्वपूर्ण चिज गुमाउनु पर्ला, सतर्क रहनुहोला। आज घरबाट निस्कनु अगाडि, कामकाजको प्रारम्भ गर्नु अगाडि भगवान शङ्करलाई सप्तरङ्गी टीका अर्पण गर्नुहोला अथवा अबिर चढाउनुहोला। आजको दिन पुरा पुरा शुभ रहनेछ। पालो धनु राशिको। धनु राशिका लागि आजको दिन स्वास्थ्यमा खराबी गडबडी आदि आउन सक्छ। स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। शत्रु बैरीले दुःख दिन सक्छन्। आज आफू होसियार रहनुको विकल्प छैन। आज नियमित कामकाजमा पनि कामका लागि मात्र काम गरे जस्तो होला।
बोल्दा अत्यन्त सावधानी अपनाउनुहोला, नत्र व्यर्थको झमेलामा परिन सक्ने सम्भावना देखिन्छ। व्यापार व्यवसाय तथा नोकरी जागिरमा आज असन्तुष्टि बढेर जाला। खेती किसानी चौपायामा सामान्य लाभ प्राप्त होला। आजको विशेष सल्लाह, आज नयाँ कामको प्रारम्भ नगर्नुहोला। बोल्दा घोचेर होइन, सोचेर बोल्नुहोला। आज भगवान शङ्करका अगाडि घिउको दियो बाल्न नभुल्नुहोला। अब पालो मकर राशिको। मकर राशिका जातकका लागि आजको दिन तपाईको नियमित कामकाजमा केही बाधा अवरोधका बावजुद पनि काम पूरा गर्न सकिएला। आज भूमिसँग सम्बन्धित कार्य व्यवसायमा राम्रो लाभ प्राप्त गर्न सकिएला। आफ्नैहरूले तपाईलाई खुसी देख्न नचाहलान्, होसियार रहनुहोला। आजको दिन तपाईको खुबी र व्यक्तित्वको प्रशंसा पनि होला। नयाँ नयाँ अवसरहरूले घचघच्याउन सक्छन्। आजको विशेष सल्लाह, आज गरेको सानो गल्तीले पनि तपाईलाई ठूलो नोक्सानी गराउन सक्छ। आजको सानो गल्ती तपाईका लागि महँगो पर्न सक्छ। होसियार र सतर्क रहनुपर्ने दिन छ। आज एक लोटा जलमा एक चिम्टी कालो तिल मिसाएर भगवान शङ्करलाई अर्पण गरेपछि मात्र आफ्नो दैनिकीको प्रारम्भ गर्नुहोला अथवा घरबाट अफिसमा निस्किने, कामकाजमा निस्कने के गर्ने हो त्यसपछि प्रारम्भ गर्नु उत्तम रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन मनमा बेचैनी, छटपटी खटपटी बढेर जान सक्छ। माता पिताको आशीर्वादले आज नियमित कामकाजमा राम्रै लाभ प्राप्त होला। भौतिक सुख साधनका चिजबिज किनमेलमा अथवा त्यस्ता साधन स्रोतहरू खरिद आदि हुन सक्छ। धनहानि तथा खर्च वृद्धि भने बढेर जान सक्छ। व्यापार व्यवसायमा राम्रो लाभ हासिल गर्न सकिएला। खेती किसानी पशु चौपायामा पनि मनज्ञ लाभ प्राप्त हुने देखिन्छ भने जागिर नोकरीमा मध्यम स्थिति रहला। आजको विशेष सल्लाह, मानसिक तनाव बढेर जान सक्छ। आफूलाई जति सक्दो शान्त राख्ने प्रयत्न गर्नुहोला। आज तपाईले भगवान शङ्करलाई एक लोटा जल र तीनवटा बेलपत्र, तीन बेलपत्र चढाउनु आजका लागि अत्यन्त उत्तम रहनेछ। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन लाभदायक यात्राको प्रबल सम्भावना देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो आम्दानी गर्न सकिनेछ। नोकरी जागिर करियरमा अरूको मन सजिलै जित्न सकेला। आज तपाईलाई नसोचेको ठाउँबाट धन प्राप्ति समेत हुन सक्छ। पारिवारिक तथा दाम्पत्य सम्बन्ध सुधार भएर जाला। तपाईको आलस्यता घटेर जान सक्छ। आजको विशेष सल्लाह, आज घर परिवारको सल्लाह नलिकन कुनै पनि निर्णय नगर्नु नै बुद्धिमानी हुनेछ। घर परिवारको सल्लाह नलिगरेको काममा तपाईलाई नोक्सानी हुन सक्छ। घर सल्लाह गरेर मात्र, घर परिवारको सल्लाह जुन तपाईले नलिकन कुनै पनि कामको निर्णय गर्ने बानी छ, त्यो बानीमा तपाईले सुधार ल्याउनु जरुरी देखिन्छ। आज तपाईले शिवलिङ्गमा जल र सेतो चन्दन अर्पण गर्न सके दिन पुरा शुभ रहनेछ, उत्तम फल प्राप्त हुनेछ। लौ त मेरो प्रिय महोदय, आजका लागि तपाईको यो आजको राशिफल यति नै। आज जस जसको जन्मदिन परेको छ, आजको जन्मदिन पर्ने सबै मित्रहरूलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना छ। जन्मदिनको अवसरमा मैनबत्ती निभाएर होइन कि दियो सल्काएर बर्थडे सेलिब्रेट गर्नुहोला। आज जस जसको वैवाहिक वर्षगाँठ परेको छ उहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। वैवाहिक वर्षगाँठको पार्टी भोजभन्दा पनि विशेष गरी घरमा रुद्री लगाएर मन्दिर दर्शन आदि गरेर गर्नुभयो भने तपाईलाई अझ राम्रो होला। र आज जो जो अस्वस्थ हुनुहुन्छ, आज अस्वस्थ रहनुभएका मित्रहरूले यसपटकको शिवरात्रिको पावन अवसरमा भगवान शङ्करका अगाडि अथवा शिवलिङ्गमा तपाईले सेतो चन्दन अर्पण गर्ने अथवा नित्य तपाईले गाईको घिउको दियो प्रज्वलन गर्ने गर्नुभयो भने अवश्यमेव तपाईलाई चाँडो तपाईको स्वास्थ्यमा सुधार भएर जानेछ। मेरो कामना र प्रार्थना छ कि तपाईको शीघ्र स्वास्थ्य लाभ रहोस्।